हातमा काम, गोजीमा दाम, बस्ने आफ्नै ठाउँ, यति तिनवटा कुरा खोज्या। आफ्नै ठाउँमा बसेर हातमा आकार मात्रै भएर त्यो अर्थतन्त्र ठुलो आकार भएर त्यो बिहारको एउटा सामान्य परिवारलाई के अर्थ राख्यो त? अर्थ त राखेन। हामी कहाँ पनि तपाईँलाई सुदूरपश्चिममा हेर्नुभयो भने गरिबी चाहिँ 35% माथि छ, ग्रामीण क्षेत्रको गरिबी 42% भन्दा मात्र चाहिँ कुरा के छ भन्दा स्रोत र साधनले दिनुपर्छ। स्रोत र साधन पुगेन भने ती सङ्कल्पहरू सङ्कल्प रहँदैनन्, ती कार्यान्वयनमा जाँदैन। त्यस गर्ने संसद निर्माण गर्ने र सरकार निर्माण गर्ने जो विधि पद्धति छ त्यसलाई हेर्ने हो भने र निर्वाचनको पद्धतिलाई हेर्ने हो भने चाहिँ एउटै दलको अथवा दुईटा दल मिलेर पनि बहुमत बन्ने अवस्था छैन। चाहिँ होइन रहेछ है भनेर समीक्षा गरेर हिजो हामीले त्यो अनुमान लगाउन सकेनौँ। अब मलको सन्दर्भमा विकल्प यो हुन्छ भनेर भन्न नसकेको अवस्था छ। रीतिराज हाम्रो मित्रहरू हुनुहुन्छ, दिपेन्द्र सर, न्यौपाने सर, उहाँहरूलाई पनि मैले नमस्कार गरेँ। अब घोषणापत्रको कुरा आयो। घोषणापत्र त भने प्रतिबद्धता पत्र अर्थात् कार्यक्रम पत्र, हामी कसरी जान्छौँ भनेर राजनीतिक दलहरूले अब निर्वाचन जाँदाखेरि हाम्रो चाहिँ मार्गचित्र यो है, हाम्रो आर्थिक सामाजिकदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर सबै कुराहरूमा हामी जाने बाटो यो हो भनेर चाहिँ भन्न खोजिया हो। तर त्यसो गर्दा मैले देख्दाखेरि के हुनुपर्थ्यो भन्दा पहिला चाहिँ आर्थिक उसको दृष्टिकोणले सबभन्दा पहिला चाहिँ हामीसित हाम्रो संविधानले भनेको हामीले भनेका दर्शन अनुसारका कार्यक्रम छ कि छैन भनेर राजनैतिक दलको त दर्शन हुन्छ नि, अर्थदर्शन हुन्छ नि, उसले त आफ्नो एउटा अर्थदर्शन बोकेर हिँड्छ भनेपछि त्यो अर्थदर्शनसित मिल्नुपर्छ एक। दोस्रो चाहिँ कुरा के छ भन्दा स्रोत र साधनले दिनुपर्छ। स्रोत र साधन पुगेन भने ती सङ्कल्पहरू सङ्कल्प रहँदैनन्, ती कार्यान्वयनमा जाँदैन। तेस्रो कुरा भनेको चाहिँ हाम्रो राष्ट्रिय परिवेशले, राजनीतिक संरचनाले ती घोषणापत्रहरू कार्यान्वयन गर्न, फुल्ली कार्यान्वयन गर्नलाई कति सम्भव छ त भन्दा अहिले सरकार बन्छ, अब आउला एउटा ऐना त आउला, एउटा अनुहार त आउला सरकारको, तर अहिलेको हाम्रो संविधानको सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने र सरकार निर्माण गर्ने जो विधि पद्धति छ त्यसलाई हेर्ने हो भने र निर्वाचनको पद्धतिलाई हेर्ने हो भने चाहिँ एउटै दलको अथवा दुईटा दल मिलेर पनि बहुमत बन्ने अवस्था छैन। त्यस कारणले गर्दा उहाँहरूका घोषणापत्र चाहिँ थरीथरीका छन्, आएका छन्, तर सबै आएर सातवटा दलले बनाउनु पर्ने भयो भने त्यो सातवटा दलले मेरो अनुसार हुनुपर्छ, मेरो अनुसार हुनुपर्छ भनेर 5 महिना त प्रधानमन्त्रीलाई त्यसलाई मिलाउन लाग्ने देख्छु मैले, बडा चुनौती त्यहाँ देखेको छु। त्यसो गर्दा कतिको कार्यक्रम कार्यान्वयनमा जाला भन्ने हो। अर्को चाहिँ कुरा के छ भन्दा असाध्यै महत्त्वपूर्ण कुरा के भने हाम्रो प्रशासनिक संरचना र शासकीय स्वरूप चाहिँ नि विकास प्रेमी छैन, विकास मैत्री छैन, कर्मचारी प्रशासन पनि विकास मैत्री छैन। कर्मचारी प्रशासनले सामान्यतया सबैलाई नभनौँ, अधिकांशले के भने काम गर्न गयो भने खोट निकाल्ने खालको छ। त्यो काम गर्नलाई काम गर्ने मैत्री वातावरण बनाइदिने होइन कि खोट निकालिदिने। र एउटा कानुनहरू पनि धेरै छन्, नचाहिने कानुन धेरै छन्, कानुन बाजिएका छन्, ऐनले कार्यविधिले ऐनलाई काटेको छ, कार्यविधिले नियमलाई काटेको छ। त्यसले गर्दा अहिले यहाँले हेर्नुभयो भने कुनै व्यवसाय यहाँहरूले दर्ता गरेर जानुभयो भने 7 ठाउँमा पुग्नु पर्दो रहेछ। एउटा सामान्य व्यवसाय गर्दा ठुला पावर प्रोजेक्टहरू बनाउने, सडक बनाउने, हाइड्रो पावर प्रोजेक्ट बनाउनलाई त झन्डै 2 दर्जन ठाउँमा जानु पर्दो रहेछ। एउटा व्यवसाय यहाँहरूले सुरु गर्न थाल्नुभयो 7 ठाउँमा जानुपर्छ। अब त्यो 7 ठाउँमा गएर काम गरेर गएपछि फेरि हरेक वर्ष प्रतिवेदन गर्न, कर तिर्न पनि 7 ठाउँमा जान्छ। र अब म काम गर्न सक्दिनँ भन्यो भने निक्लिनु पर्यो भने पनि फेरि महाभारतै छ। त्यसले गर्दा पनि लगानीको वातावरण छैन, युवाहरू त्यताप्रति उत्साहित छैनन्। अनि यो सबै दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अहिलेको वातावरण चाहिँ र यो घोषणापत्रको बिचमा हाम्रो सोसियो इकोनोमिक वातावरण, हाम्रो राजनीतिक वातावरण, हाम्रो प्रशासनिक संरचना, हाम्रो पूर्वाधार सबैले चाहिँ र यो घोषणापत्रलाई हेऱ्यो भने तालमेल नमिलेको देखिन्छ। अब कहाँबाट सुरु गरौँ भने अर्थतन्त्रको आकारको कुराबाट सुरु गऱ्यौँ भने धेरैले अर्थतन्त्रमा 7-8% भन्दा माथिको ग्रोथ गर्ने, कतिले 100 खर्बको बनाउने, कसैले 115 खर्बको बनाउने, कसैले 100 अर्ब डलरको बनाउने भने 145 खर्बको बनाउने कुराहरू आएको छ। प्रति व्यक्ति आय $3000। अब त्यो यति अर्थतन्त्र यति बनाउने भनेपछि त त्यो अनुसार हुन्छ नि त। अर्थतन्त्र र प्रति व्यक्ति आय त्यहाँ पनि तालमेल मिलेको छैन। अर्थतन्त्रको आकार एउटा लेखिदिएको छ, प्रति व्यक्ति आय अर्कै ढङ्गले लेखेको छ, त्यो क्यालकुलेसन त्यो पनि मिलेको छैन। अलिकति धेरै प्रतिस्पर्धा, धेरै कसले देखाउने भनेर प्रतिस्पर्धा भएको देखिएको छ। अब अर्थतन्त्र ठुलो भएर मात्रै हुँदो रहन्छ भन्ने कुरा यहाँहरूलाई मैले भनौँ। भारत हाम्रो अहिले विश्वमा चौथो अर्थतन्त्र भयो। 4.1 ट्रिलियन डलर भनेको 441 खर्ब ट्रिलियन डलर भयो है। अब त्यहाँको सरकारलाई, प्रधानमन्त्रीलाई भन्न सजिलो भयो, हामी त चौथो अर्थतन्त्र भयो। तर त्यो भारतभित्रका 28वटा राज्य र केन्द्रशासित प्रदेशहरूको को बिचमा आर्थिक सामाजिक विभेदलाई हेर्ने हो भने बिहारको एउटा व्यक्तिले नेपालको भन्दा पनि कम, नेपालको मध्य प्रदेशको भन्दा पनि कम $890 प्रति व्यक्ति आम्दानी गर्दो रहेछ। सिक्किमकोले 5000 गर्छ, 6000 डलर हुन्छ र दिल्लीकोले 5500 डलर हुन्छ। कर्नाटक तेलङ्गानाको चाहिँ नि 5000 भन्दा माथि छ। भनेपछि एउटै देशमा त्यत्रो चाहिँ नि विभेद 5 गुणा बढी। भनेपछि अर्थतन्त्रको आकार मात्रै भएर त्यो अर्थतन्त्र ठुलो आकार भएर त्यो बिहारको एउटा सामान्य परिवारलाई के अर्थ राख्यो त? अर्थ त राखेन। हामी कहाँ पनि तपाईँलाई सुदूरपश्चिममा हेर्नुभयो भने गरिबी चाहिँ 35% माथि छ, ग्रामीण क्षेत्रको गरिबी 42% भन्दा माथि छ, बागमती प्रदेशको गरिबी 12.5% चान्स हुन्छ, गण्डकीको 11.5% छ। भनेपछि त्यो गुणस्तरीय हुनु पर्यो, सन्तुलित पनि हुनु पर्यो अर्थतन्त्र। त्यो दृष्टिकोणबाट पनि हाम्रो अर्थतन्त्र कसरी सन्तुलित बनाउने भन्नेपट्टि चाहिँ उहाँहरूको गएको देखिँदैन। अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दा चाहे चाहिँ शिक्षाको क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा सबैले बिमा लागू गर्छौँ त भन्नुभएको छ, स्वास्थ्य बिमा लागू गराउँछौँ, प्रभावकारी बनाउँछौँ भन्नुभएको छ। तर हाम्रो संविधानले के भन्छ भने आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क दिनुपर्छ भनेर मौलिक हकमा राखेको छ, यहाँहरूले हेर्नु भएको छ। र नेपाल सरकारले यो यो औषधि चाहिँ फ्री पाउँछौ भनेर लिस्ट पनि बनाएको छ, तर बिमामा पनि त्यही औषधि राखेको छ। जब निःशुल्क दिने भनेर संविधानले भनेपछि त बिमामा किन राख्नु पर्यो? सरकारले निःशुल्क दिने व्यवस्था गर्नु पर्यो स्थानीय हो। त्यहाँभन्दा माथि अर्को कुरा भयो बिमालाई गर्नु पर्यो। अर्को कुरा के छ भन्दा नेपालमा असाध्य रोग लाग्यो, अहिले क्यान्सर रोगीहरूको सङ्ख्या बढेको छ अनुपातिक हिसाबले। त्यस्तै अरू खालका असाध्य रोगहरूको अनुपात बढ्दै गएको देखिन्छ, खानपिनको कारणले गर्दा, हाम्रो लाइफस्टाइलको कारणले गर्दा पनि हो। एउटा निम्न परिवारले त्यो असाध्य रोग लाग्यो एउटा घरको परिवारलाई भने उसले पैसा छैन भन्दाखेरि के मर्ने हो? त्यो कुरा चाहिँ राज्यले सम्बोधन गर्नु पर्यो क्या। अब त्यस्तो कुरा काहीँ कसैले केही भन्न सक्नु भएको छैन। अब त्यसै गरी भन्न कृषिको क्षेत्रमा भनौँ, कृषि क्षेत्रमा मल कारखानाको कुरा गरे कति वर्ष भयो यहाँले हेर्नु भएको छ? मल कारखानाको कुरा गरे त 20 वर्ष अगाडिदेखि भने हो, र मल कारखाना बनाउन नसकिने रहेछ भनेपछि त्यही हिजोका पार्टीले पनि त अब त समीक्षा त गर्नु पर्थ्यो नि, अब मल कारखानाको कुरा चाहिँ होइन रहेछ है भनेर समीक्षा गरेर हिजो हामीले त्यो अनुमान लगाउन सकेनौँ। अब मलको सन्दर्भमा विकल्प यो हुन्छ भनेर भन्न नसकेको अवस्था छ। सिँचाइको सन्दर्भमा त्यस्तै छ, बिउ बिजनको सन्दर्भमा त्यस्तै छ, न्यूनतम चाहिँ नि यो कृषि उत्पादनको मूल्य समर्थन मूल्य दिने कुरामा त्यस्तै छ। त्यस कारणले गर्दा पार्टीहरूले चाहे शिक्षाको कुरामा होस्, स्वास्थ्यको कुरामा होस्, पूर्वाधारको कुराहरूमा हो, के के गर्ने भनेर लामो लिस्ट दिनुभएको छ, सपना त देखाउनु भएको छ, तर त्यो सपना पुरा गर्ने कार्यक्रम के हो, नीति के हो, त्यसको संरचना के हो, त्यसको स्रोत र साधन कहाँबाट प्राप्त गर्छौँ हामीले भन्ने कुरा चाहिँ त्यसमा देखिन सकिएको छैन। त्यस कारणले गर्दा अनि नयाँ र पुरानोको भन्ने खासै विभेद देखिएन। नयाँ पुरानाले चाहिँ यो गर्न सकेन भनेर अहिले प्रश्न जुन सवाल चाहिँ को सामना गर्नु परेको छ, अब 5 वर्षपछि गएपछि फेरि त्यो नयाँले नि त्यही खालको प्रश्नको सामना गर्नुपर्ने अवस्था देखेको छु। अब उदाहरणको लागि भनौँ, एउटा पार्टीले के भन्यो, 100वटा सिग्नेचर प्रोजेक्ट ल्याउँछु भनेर भन्यो। अहिले हामी कहाँ पूर्वाधार चाहिँ नि भएका पूर्वाधारहरू 3 वर्षमा पुरा गर्नुपर्ने पूर्वाधार 9 वर्ष लागेको छ, 9 वर्ष 5 वर्षमा पुरा गर्नुपर्ने 15 वर्ष लागेको छ, 10 करोडमा पुरा गर्नुपर्नेलाई 15 करोड लागेको छ, 6 गुणासम्म बढेको छ। रुग्ण यो आयोजना योजना र रुग्ण उद्योगहरूको सङ्ख्या दिनादिन बढेर गएको छ। यो बेलामा त भएका संरचनाहरू जुन अत्यावश्यक आयोजनाहरू पहिला सक्छौँ भन्ने चाहिँ गर्नुपर्ने नयाँ आयोजना होइन। उदाहरणको लागि यहाँहरू भनौँ, यहाँहरू सबैलाई थाहा छ, त्यो मैले मात्रै विशेषज्ञ बनेर भन्नुपर्ने कुरै होइन। यहाँबाट वीरगञ्जबाट भन्दा पूर्वको कुनै एउटा मालवाहक ट्रक आउन थाल्यो, गाडी आउन थाल्यो, ठुला बसहरू सवारी साधनहरू आउन थाल्यो भने काठमाडौँ आइपुग्दा मुगलिन पुगेर आउनुपर्छ। मुगलिन पुगेर आउँदा 200 किलोमिटर बढी दूरी तय गर्नुपर्दछ। हो, त्यो 200 किलोमिटर दूरी तय गर्दा लागत कति बढ्या होला त भनेपछि हामीले त्यो फास्ट ट्र्याकलाई एक महिना अगाडि ल्याउन सक्यौँ भने पनि महिना दिनको चाहिँ नि त्यो लागत घट्दा अर्थतन्त्रमा योगदान हुन्छ। तर त्यो कुरा चाहिँ खासै भन्न सकिएको देखिएको छैन। त्यस कारणले शिक्षाको कुरामा त्यस्तै अवस्था छ। शिक्षामा यहाँहरूले हेर्नुहुन्छ असाध्यै भद्रगोल। एउटा गाडी कहाँ जान्छ? थाङकोटको गाडी साँगा बच्चा लिन पुग्छ, साँगाको गाडी थाङकोट पुग्छ बच्चा लिनलाई। त्यो के को दुर्दशा हो भने त्यो स्कुलको चाहिँ नि शिक्षाको मापदण्ड, पाठ्यक्रमको टिचिङको र मापदण्ड एउटै भइदिएको भए, एउटै गुणस्तरमा पढाइ हुने भएको भए त्यो थाङकोटको मान्छेले साँगामा पुर्याउनु पर्ने थिएन नि बच्चालाई। त्यो नभएको हुनाले विकसित देशमा के हुन्छ भन्दा अब यहाँ बानेश्वर क्षेत्रकोले चाहिँ यो ठाउँमा हाल्ने है, त्यो राज्यले के हुन्छ, कुन स्कुलको पाठ्यक्रम के हुने, शिक्षण विधि के हुने, कसरी पढाउने, कहिले जाँच लिने, कहिले रिजल्ट गर्ने, त्यहाँबाट त्यो आएको बच्चाले को नतिजा कस्तो आउँछ त उसले भन्ने कुरा चाहिँ त्यो कुरा गरिदियो भने त नजिकैकोमा हाल्छ नि। त्यसले गर्दा एउटा बच्चा दिनभरिमा 4 घन्टा चाहिँ गाडीमा बस्नु पर्दछ। त्यस्ता खालका अव्यवस्था छन्। जनताले त त्यो कुरा खोजेको छ नि, हो त्यो मिलौ भनेको छ। बाँदरले आतङ्क गरेको छ ठाउँमा, भँतेलको आतङ्क छ, दुम्सीको आतङ्क छ, मान्छेले बस्न सकेका छैन त्यो कुरा। कतिपय गाउँमा खानेपानी नभएर गाउँ छोडेको अवस्था छ, त्यो कुरा खोजेको छ। आम जनताले खोजेको चाहिँ त्यो कुरा हो कि। अब निचोडमा भन्ने हो भने जनताले तिनवटा कुरा, हातमा काम, गोजीमा दाम, बस्ने आफ्नै ठाउँ, यति तिनवटा कुरा खोज्या। आफ्नै ठाउँमा बसेर हातमा काम होस्, त्यो हातमा कामबाट गोजीमा दाम आओस् भनेपछि हाम्रा आर्थिक क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू चाहिँ यतातिर निर्देशित हुनुपर्ने ठाउँमा त्यसरी निर्देशित हुन नसकेको हुनाले हामीले चाहिँ जुन अपेक्षा गरेका छ आम जनताले, त्यो अपेक्षा चाहिँ यो घोषणापत्रहरूलेबाट कार्यान्वयन गर्न गाह्रो, कार्यान्वयन भइहाल्दा पनि कतिपय कुरामा 10-20% कार्यान्वयन हुँदाखेरि पनि नतिजा चाहिँ हामीले सोचे अनुसार, आम जनताले सोचे अनुसार दिन नसक्ने अवस्था छ। त्यस कारणले आम यो राजनीतिक दलहरूले र मतदाताले पनि अब यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ र मतदाता अलि अप्ठ्यारोमा छन्, किन भन्दा सबैले यस्तो यस्तो हाई फाई गरेर ल्याएछ, कसलाई छान्ने त भन्ने भएपछि अब हिजोको व्यवहार पनि हेर्नु पर्यो, व्यक्तिको व्यवहार पनि हेरौँ। हिजो घोषणापत्र मात्रै होइन, अब व्यक्तिको व्यवहार, हिजो के काम गर्थ्यो त्यो मान्छे, उमेर मात्रै हेर्ने होइन, उमेर जुनसुकै होस्, पुरानो होस् नयाँ होस्, त्योभन्दा पनि हेर्नुपर्ने कुरा के हो भने उसको राजनीतिक दर्शन के हो, उही कति योग्य छ, हिजो समाजमा व्यवहार कसरी गर्थ्यो, जीवनशैली कस्तो छ, कार्यशैली कस्तो छ, उसमा भिजन कस्तो छ भन्ने कुरा चाहिँ हेरेर गयो भने अझ सजिलो होला। घोषणापत्र चाहिँ एउटा आधार चाहिँ हो, तर यसैबाट ठ्याक्कै उम्मेदवार चयन गर्न चाहिँ अब मान्छेहरूलाई अप्ठ्यारो परेको छ। हस्त, धन्यवाद।